छुइनँ त। कसले के भनेर सुनाइछ तिमीलाई नभएको कुरा यार? म तिम्रो लागि म केही त भन्दिनँ, मैले केही त भनेको छुइनँ। किन यतिकै नबुझी बोलेको? पहिले मसँग बुझ न यार, अनि पो रिसाउने हो त। तिमीलाई अस्ति त्यसरी भ्युवर्सले भन्दाखेरि म तिमीलाई मेसेज गर्नु पर्यो भनेर भनेको भ्याएकै छुइनँ, मैले भनेकै छुइनँ। त्यो साइला दाइले मलाई पनि त्यस्तै भनेको उसको गिफ्टरले सपोर्ट गर्दाखेरि।
सेर सुन, साहिल दाइले के भनेको थियो मलाई? साहिल दाइले के के भनेर मुख छाडिरहेको थियो। जापानमा बस्ने दाई एउटा एकजना दाई मिस्टर सान हो कि के भन्ने दाई, मेरो आफ्नै दाई हो, मेरो गाउँकै दाई हो।
अनि मैले केही भनेको छु?
अनि तिमीलाई त्यो दाईले तिमीलाई पनि सपोर्ट गर्थ्यो, साइला दाईलाई पनि, सुन सुन सुन, साइला दाईलाई पनि सपोर्ट गर्थ्यो त्यो दाईले।
उसले त
अनि पछि मलाई चिन्नु भएपछि मलाई सपोर्ट गर्नु भएको हो त्यो दाईले। अनि तिमीहरू चाहिँ मेरो बारेमा कुरा काट्दै किन हिँड्नु? गिफ्टर चोरेर हुने भए के सबै सबै होस्टरहरूले चोर्दैन थियो?
मैले कुरा गरेको त्यो लाइभमा पनि अस्ति नै जोइन गरेर डनलाई कति हान्छ के गर्छ देख्छस् भन्दै थियो, थाहा छैन है दाइ मलाई केही नसोध्नु, सपोर्टर हो, जता पनि सपोर्ट गरिहाल्नुहुन्छ नि। मलाई पनि त्यस्तै भन्नुभएको थियो, तपाईँले त्यसो नभन्नु भनेर अस्ति मैले जोइन गर्दा पनि भनेको कुरा
तिमीहरूलाई पर्सनलमा भनेको रे डनको यस्तो यस्तो म्यासेज गरेको, भिसी गरेको भिडियोहरू छ, लायन किङलाई पनि यति धेरै गिफ्ट हानेको छ, पठाउँछु भनेर भनेको रे त तिमीले। साहिल दाइले लु मलाई पठाउनु त, मलाई पठाउन त छ भने, ल मलाई पठाउन त, मलाई पठाउन त छ भने पठाउन मलाई।
लायन किङलाई कुरै निकालेको छैन, कहाँबाट लायन किङको कुरा आयो? मैले भनेको छुइनँ भनिरहेको छु त, त्यस्तो लाग्छ भने साइला दाइलाई जोइन गरेर भन न त, म पनि आउँछु ल, म कुरा क्लियर गर्छु। किन नबुझिकन तिमी मसँग
तिमीहरू कुरा गरेर कुरा काटेको लिएर आएन यहाँ, कुरा गर्न लिएर आएन, लिएर आइज नि यहाँ।
कुरा काटेको छुइनँ मैले। छ्या कस्तो खालको रहेछ यो डन त, कुरा नबुझिकन यत्रो भनिरहेको छु यार। म झन् साइला दाइलाई जोडेर भन्न नि सक्छु भनिरहेको छु, मैले भनेको छुइनँ त्यस्तो।
तिमीहरूलाई जति राम्रो सोचे पनि, जति आफूले राम्रो सोचे पनि तिमीहरूले त मेरो बारेमा भित्रभित्रै नराम्रो सोचेर बस्दो रहेछ होइन, नराम्रो भनेर बस्दो रहेछ होइन।
कहाँबाट भन्छु मलाई? न तिम्रो भिडियो थाहा छ न तिम्रो
तिमीहरूलाई जति सहेर बसे पनि नहुने सालाहरू।
छैन के भनेको छुइनँ। किन मेरो सपोर्टर उता हान्दैछ अरे सेर्नी भनेर भन्दै थियो, थाहा छैन मलाई, सपोर्टर हो जहाँ पनि सपोर्ट गरिहाल्नुहुन्छ नि भनेर भनेको मैले।
तिमीहरूले भोलिको दिनमा मलाई त्यस्तो गरेर म त्यस्तो गरेर कुरा काटेर होइन, ग्रुप ग्रुप कलमा फोन गरेर यसको यस्तो छ म पठाउँछु, ल दम छ भने पठान त तिमीहरूको।
हो नबुझिकन हौ
होइन, साइला दाइ त मसँग साथी छैन क्या।
भनेको छु।
साइला दाइ त फेरि रक्सी खाएको बेला जे पनि बोल्छ।
भने नि साइला दाइले होइन, मलाई पनि अस्ति नै उसको गिफ्टरले 2-3 म्याच सपोर्ट गर्दाखेरि मलाई पनि त्यस्तै भनेको, फोन के भन्छ त्यो लाइभै काट्ने बनाइदिएको, जोडेको जोडेको गरेर किन काटे काटे गरेर कमेन्ट धरी आएर गरेको, कमेन्ट धरी आएर गरेको होइन। अनि त्यस पछाडि उसको गिफ्टरले हान भनेर उसले के भन्छ किन मेरो गिफ्टर लगिस्, तैँले पुतली देखाइस् कि के गरिस् वाट्सएपमा यस्तो भन्दै भनेको। अँ मैले देखाएँ त त्यो अब 2-4 म्याच सपोर्ट गर्दाखेरि। अनि उसले उसको बानी नै त्यस्तो छ, अनि उसको कारणले मलाई दोष दिएर हुन्छ, मैले भनेकै छैन। कहाँबाट भनेको भए निकालोस् न त, उसले के भन्छ ल ल भिडियो छ भनेको भए निकालोस् त, भनेको कुरा प्रुफ निकालोस् त, म्यासेज कलमा भन्छ प्रुफ निकालोस् त।
तिमीहरूसँग मेरो भिडियो छ भने प्रुफ लिएर आएछ नि त, प्रुफ लिएर आएछ।
होइन, साइला
मैले भनेको छैन यो डन आउँछ अस्तिदेखि आफ्नो
मलाई भोलिको दिनमा तिमीहरू यस्तै भन्ने, ग्रुप ग्रुपमा यस्तो भन्छ, काण्ड यसको काण्ड छ पठाउँछु, यसको भिसी गरेको भिडियो छ पठाउँछु भन्छ होइन।
भनेको छैन, म आफैले प्रत्यक्ष भनिरहेको छु त।
त्यो गिफ्टरहरू गेस्टमा राखेर बोल्छ तिमीहरू छ भने पठाउ न, भाइरल गराइदिउ न तिमीहरू। किन मसँग यस्तो यस्तो गरेर बस्छस्, मसँग किन च्यालेन्ज गरेर बस्छस् तिमीहरू? तिमीहरूलाई चित्त बुझ्दैन भने मसँग अगाडि आएर पनि बोल्न सक्थिस् त, सकेन मेरो अगाडि बोल्नको लागि मेरो कन्ट्रोल पछाडि कुरा काटेर बस्नुपर्छ।
साइला दाईको काम के? साइला दाइ त अस्ति मलाई पनि के के भन्दै थियो, त्यो साइला दाइ जसलाई पनि त्यस्तै भन्दै थियो, पागल हो त्यो।
उसको गिफ्टरले गिफ्ट गर्यो भने त्यस्तै भन्छ कि, अनि आएर हामीलाई।
अस्ति एरिस र कञ्चन उता बसेर मेरो कुरा काट्दै थियो। अस्ति 2 महिना अगाडि पनि कञ्चनले मेरै कुरा काट्दै थियो यस्तो उस्तो भनेर। मैले अहिलेसम्म कञ्चनलाई जोडेर यस्तो उस्तो भनेर मैले भनेको छु? म तिमीले मलाई यस्तो भनेको रे उस्तो भनेको रे, मलाई कति सम्झाउनुहुन्छ मेरो मामुहरूले, मेरो दिदीहरूले कति सम्झाउनुहुन्छ। अरूले जेसुकै भने पनि तिमी सही छौ, चुप लगाएर बस भनेर। अति गरेपछि मैले सहन सक्छ भन्दा उयो गले नि।
होइन, यस्तो हो, म के भन्छु भन्दाखेरि साइला त जसलाई पनि त्यस्तै भन्छ हेर, मसँग जोड्दा पनि त्यसले त्यस्तै भन्दा हुन्छ। त्यो साइलाको पनि त्यस्तै होइन, तर अर्को कुरा पछि नलाग्छ होइन। आफू ठिक हुनु, आफू ठिक छ भने केही हुँदैन क्या। मेन आफू ठिक छ भने कसले कानले त्यो कानले कागले कान लाग्यो भने त त्यो कागको पछि नलागे आफू ठिक हुनुपर्छ पहिला, त्यसपछि त्यस्तो कुराहरू माइन्ड नगर क्या त। त्यो साइला त्यस्तै हो, सबैले त्यस्तै भन्छ।
उनीहरूले यस्तै भनेर कुरा काट्दै हिँड्नुपर्छ। मेरो भ्युवर्सहरूले, मेरो सपोर्टर, मेरो दाईहरूले के सोध्छ भन त?
नराम्रो सोच्दैन मलाई। म बोलेन हो रहेछ, मेरो दाईहरूले नसोचे भने भ्युवर्सहरूले म बोलेन भने साँच्चै यसको काण्ड रहेछ भनेर भन्छ। म बोल्यो भने छुच्चो हुन्छ। अनि मैले के गर्ने भन् त? म उनीहरूले अहिलेसम्म त्यत्रो कुरा गर्दा पनि म चुप लगाएर बस्नु?
मैले के भन्छु भएको छ भने त्यस्तो छ भने प्रमाण देखा भन त, प्रमाण देखा भन, प्रमाण।
मेसेज गरेको रे, यस्तो गरेको रे, भिडियो कल गर्छ रे भनेर त्यत्रो भन्दाखेरि म आफूले काम बिगारेको छैन भनेर चुप लगाएर बसेको।
म त त्यो भन्छु क्या, प्रमाण चाहियो, प्रमाण बिना त्यो कोही पनि बोल्न पाइँदैन हेर होइन।
उनीहरू प्रमाण छैन भने मेरो नराम्रो भनेर किन हिँड्नु? अहिलेसम्म म कुनै पनि गेस्टमा बसेर ल मेरै गेस्टमा कसैलाई बोलाएर मैले कसैको कुरा काटेको रेकर्ड छ? कति भ्युवर्सहरू कुरा काट्न कुरा लगाउन आउँछन्, तिमीलाई यस्तो भन्दैछ उस्तो भन्दैछ भनेर। मैले अहिलेसम्म केही भनेको छु कसैलाई? मैले झनै भ्युवर्सहरूले तिम्रो कुरा काट्दैछ यस्तो भन्दैछ भन्दाखेरि अरूले जेसुकै भनोस्, तपाईँहरू पनि उता गएर हाम्रो कुरा नगर्नु, तपाईँ उताको मान्छे पनि यता आएर नराम्रो कमेन्ट नगर्नु, उताको कुरा यता यताको कुरा उता नगर्नु भनेर म कति भनेर हुन्छु मेरो भ्युवर्सहरूलाई।
यता सुन, यता सुन, मेन कुरा भने के हो भन्दाखेरि होइन, तिम्रोमा अलिक धेरै भ्युवर्स हुन्छ, तिम्रो अलिक धेरै सपोर्टर हुन्छ, एक दुईजना डाहा लागेको त्यसो कुरा तिमी होइन, एक अर्कालाई तिम्रो दुश्मन नबन्ने हेर, सबैजना साथी हो, सबैजना मान्छे हो होइन।
उनीहरू मन पर्दैन भने मेरो अगाडि आएर भन्ने हो नि त। उनीहरू कलमा गएर ग्रुप ग्रुपमा गएर यसरी कुरा काटेर बस्ने होइन नि त।
त्यो कुरा काट्ने मान्छे को हो गाइस होइन, त्यो कुरा काट्ने मान्छेहरू नि कुरा पनि नकाटिदिनु होइन। तपाईँले बरु यसरी यसरी भेटेर कुरा गर्नु क्या, बरु अनि मन पनि शान्त हुन्छ, यसरी भेटेर कुरा गरेको राम्रो हो कि त्यसरी कुरा काट्नुभन्दा।
उनीहरूलाई के कुरामा चित्त बुझेको छैन, मलाई आएर भन्नुपर्छ नि त। अनि कसरी तान्ने हो, आउँदैन त गेस्टमा।
हेलो, किन रोको यार, कुरा नबुझिकन थेत्तिरिका।
अनि तँसँग भिडियो छ भने पठान, मेरो भिडियो छ भने पठान, मेरो पठाउन सक्दैन।
कसम भगवान कसम मैले भनेको छुइनँ के त्यो दाइले म तिमीलाई उसको सपोर्टरले गिफ्ट गर भनेर त्यसो भनेको। अस्ति मलाई पनि उसको सपोर्टरले पनिसन गेम खेल्दा मलाई 2-4 म्याच जिताउँदाखेरि मलाई पनि जोइन गरेर ओइ मेरो गिफ्टर किन लगिस्, के गरिस् तैँले, कलतिर लगिस् कि क्या हो मेरो गिफ्टर भनेर।
मामा गेस्टमा आउनु न। जति सोझो भयो त्यति हेपेर जान्छ।
के भयो भने किन रोइरह?
हेर्नु न, जति चुप लागेर पनि त्यति साह्रो हेप्छ भनेको।
तिमीलाई मैले के भनेको थिएँ? तिमीले सुन्छौ कुराहरू?
उनीहरूले त्यत्रो गिफ्टरहरू भेला पारेर यो यस्तो छ उस्तो छ, मैले गिफ्टरहरूलाई मेसेज गर्छ अरे, मैले भिडियो कल गर्छ अरे, उनीहरूसँग मेरो काण्ड छ अरे, पढाउन सक्दैन भने मलाई डाउन गर्न खोज्छ।
कसले भनेको त्यस्तो? नरो नरो, कसले भनेको त्यस्तो? डन।
तिमीहरू सक्छौ भने आफ्नै कन्टेन्ट बनाएर अगाडि बढ के, मेरो कुरा काटेर मलाई डाउन गरेर तिमीहरूलाई के चाहिँ पाउँछ?
नानी नरो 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 नानी, प्लिज प्लिज don't cry.
कसले भन्यो भनेको यस्तो कुराहरू?
कसले भनेको भन त? नरौ के प्लिज नानी।
अस्ति पनि कञ्चन र एरिस जोडेर म त्यतिखेर जापानिज ल्याङ्ग्वेज पढ्दै थियो, म लाइभमा टिकटक लाइभमा आउन नभ्याएर म लाइभमा नआएको थियो त्यतिखेर, आफ्नो पढाइलाई ध्यान दिनुपर्छ भनेर। त्यतिखेर पनि हो, त्यतिखेर म हराएको रे, गिफ्टरलाई मेसेज गरेर यस्तो भिडियो कल काण्ड आएर हराएको रे म, त्यस्तो भन्दै थियो रे।
कसले? एरिसले र कञ्चनले भन्दै थियो रे।
अनि त्यत्रोसम्म भन्दा पनि उनीहरू दुईजनाले त्यत्रोसम्म भन्दा पनि मैले एरिस मसँग त्यति साह्रो जोडिरहेको हुन्छ, तिमीहरूले मलाई तिमीले मलाई यस्तो भनेको रे त भनेर मैले कहिले पनि त्यो कुरा कोट्याएर भने मैले।
अनि के त्यो साइलाको कुरा चाहिँ त्यो साइलासँग जोइन नहुनु क्या कहिले पनि, सुन्यो नानी? नेभर जोइन साइलासँग, ओके? अनि राम्रो तिम्रो गेम खेल्ने के केटीहरू हो कि केटाहरू हो, राम्रोसँग खेल्ने भएपछि नत्र तिमीहरूको
हेलो।
के भयो? हेलो हेलो।
ओए डन, मैले चाहिँ भनेको छुइनँ साइला दाइले कुरामा विश्वास नगर होइन।
अनि सुन्न जेबी, सुन्न, अनि त्यो लायन किङ भन्ने तिम्रो को हो मलाई थाहा छैन होइन। मैले तिम्रो लायन किङ भन्ने गिफ्टर मसँग फ्रेन्ड पनि छैन।
अनि मैले के भनेको छु त? तिमी मसँग कुरा नबुझ,
उहाँ अस्ति नै एकचोटि आउनु भएन, मलाई एउटा माछा हो कि दुईवटा माछा हान्नु भएको थियो मलाई होइन, अनि त्यति हान्नु भएर जानुभएको। कति तिमीले यति धेरै गिफ्ट गर्छ भनेको रे, तिम्रो लायन किङले उसलाई गएर गिफ्ट हान्छ भनेको रे।
तिमी त्यो अर्को कुरा सुनेर हिँड्ने को हो? त्यो कुरा यता ल्याउने उता ल्याउने गर्ने झगडा पार्ने तिमी हो। तिमी अर्को कुरा सुनेर हिँड्छौ?
कति चाहिँ गिफ्ट हानेको छ मलाई रेकर्ड पठाउ त लु।
सानोतिनो कुरामा तिमी कुरा मलाई बुझ, मसँग बुझ न डन, अनि त्यस पछाडि भन के, नत्र भने अरूको कुरा नसुन। साइला दाईको कुरा विशेष गरी किन तिमी सुन्छौ यहाँ? साइला दाईले त मलाई पनि
साइलो दाइले मात्र भनेको होइन कि दुनियाँले भन्छन् नि, तिमीहरूले भनेपछि भन्दैन, भ्युवर्सले सुन्दैन भनेको के, भ्युवर्सको कान छैन।
मैले भनेको त छैन, मैले भनेको लु लाइभमा भनेको निकाल्नु नि त, कुन चाहिँ भ्युअर्सले सुन्नु होइन, रेकर्ड गरेर पठाओस् न त यहाँ। मैले तिम्रो नराम्रो मैले कहिले भनेको छु?
तिमीलाई मैले अस्ति नै भनेको नचाहिने मान्छेहरूलाई ब्लक गर भने होइन, तिमी अनब्लक गरेर गेम खेलिनेहरू होइन, यिनीहरूले कुरा लाएर सुनिरहेको छ।
मसँग फ्रेन्ड छैन क्या मामु, मसँग फ्रेन्डै छैन, हेर्नु ल अहिले पनि मसँग फ्रेन्ड छैन।
मैले यता सुन्नु है, साइला दाईको गिफ्टरले गिफ्ट गर भनेर उसले त्यसो भनेको अरे साइला दाईलाई।
हेलो।
अब मैले केही भनेकै छुइनँ, मसँग मलाई पनि नाम जोडिरहेको छ।
सुन, तिमीहरू सकिन्छ भने तिमीहरू आफ्नै कन्टेन्ट बनाएर तिमीहरू अगाडि बढ के।
मलाई यता सुन डन, मलाई नाटक गरेर कन्टेन्ट बनाएर भ्युअर्स बटुल्नु पनि छैन।
तिमीहरूले मलाई डाउन गरेर होइन, मलाई नराम्रो बनाएर मलाई पछाडि पार्नुभन्दा तिमीहरू आफ्नै कन्टेन्ट बनाएर अगाडि बढ न यार, भ्युवर्सले सबैले मन पराइहाल्छ नि, पराउँदैन?
गेम खेल्नेमा राम्रोसँग खेल है केटीहरू, को को छौ अहिले।
मैले केही भनेको पनि छुइनँ होइन, त्यस्तो केही पनि भनेको छुइनँ। कुरा नबुझिकन उयो मेरो नाम नल्याऊ, मैले केही भनेको छुइनँ। साइला दाईलाई यहाँ जोइन गराउँदा नि हुन्छ, मैले भनेको पनि छुइनँ, साइला दाईसँग केही कुरा गरेको पनि छुइनँ होइन, त्यति मात्रै हो। अरू कुरा मैले तिम्रो कुरै गरेको छुइनँ, यतिकै मेरो नाम नमुछ है, मैले केही भनेको छुइनँ।
तिमीहरू भ्युवर्स भएर भ्युवर्सको कुरा काटेर बस्ने, गिफ्टरहरू गेस्टमा राख्ने, यो उस्तो छ उस्तो छ भनेर बस्ने। 2 महिना अगाडि पनि कञ्चन तिम्रो दिदी हो कि बहिनी हो मलाई थाहा भएन, 2 महिना अगाडि पनि मेरो कुरा काट्दै थियो।
मैले कहिले गेस्टमा
मैले कसैलाई के भने उसले मेरो कुरा काट्दै थियो, यस्तो भन्दै थियो भनेर मैले त्यतिखेरै बोलाउन सक्थेँ होला उसलाई, उसले यसले मेरो यसरी नराम्रो कुरा काटेको छ भनेर मैले बोलाउन सक्थेँ होला। मैले उसलाई आएर मैले के कुरा सोधेँ?
साइला दाईको कुरा नसुन के, मैले लु साइला दाईलाई तान्नु न त, मैले भनेकै छुइनँ
ए भगवान्, साइलो दाइले मात्र भनेको होइन के, सबैले भनेको छ।
एकछिन एकछिन नानी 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 सुन त,
किन साइलो दाइले मात्र दोष दिन्छौ? मैले त अस्ति साइलो दाइले भनेको म आफैले खुद सुनेको भएर भनेको हो।
नानी सुन्न, म साइलालाई म त्यसलाई म भन्छु कि भन पहिला तल तेरो भिडियो छ भनेर कसले भनेको भयो?
यार।
अरू कोही नबोले मुजीहरू, भन त कसले भनेको?
भन त पहिला पहिला तँलाई कसले भनेको, को केटीले भनेको भन त, भन नरु न, भन्न कसले भनेको, को यहाँ यो मध्येमा को कस्तो सबै मलाई थाहा छ, भन्न कसले को भनेको भन त, को केटीले भनेको भन्न यति
होस्टर भएर होस्टरको कुरो काटेर बस्ने हो तिमीहरू?
भन त।
यता सुन, के भन्छ बिउ, के भन्छ साइला,
लामो ओए एउटा कुरा अघि मैले अहिले ए म कसैको कुरा सुन्दिनँ एकछिन, म चिन्दिनँ कसैलाई पनि, सुनै हुन्छ। यसले कसको कस्तो कहिले गिफ्टहरू लग्यो हँ? यसको आफ्नो दाइ र यसको दिदीहरूले हान्छ यसलाई गिफ्ट, कुनै ऱ्यान्डम केटाहरूले यसलाई पट्टाउँछु यो गरे कहिले पनि हान्दैन, बुझ्यौ नि? तिमीहरू जस्तो अरू जस्तो होइन कि पट्टाएर एउटा मान्छे राख डन, पुरानो होस्टर पुरानो गिफ्टर है। मैले त्यही भएर यसलाई रुवाउने काम गर्ने भने पनि नरुला नि, मैले भनिदिएको छु नि।
मैले केही भनेको पनि छुइनँ होइन, यत्तिकै मेरो नाम चाहिँ नल्याउ ल डन।
सरी भन्ने, सरी सरी भन न त, सकियो, सरी भन न, सरी भन।
यदि त्यस्तो हो भने साइला दाइलाई।